Hello guys, welcome to my new vlog. र यो चाहिँ एउटा फेरि नयाँ मुमेन्ट क्याप्चर भ्लग हो। र आज चाहिँ हामीले वर पिपलको बिहा गरिदिँदैछौँ। हाम्रो एउटा चौपारी बनेको थियो करिब 30-40 वर्ष अगाडि चाहिँ त्यहाँ चौपारीमा वर पिपल लगाउनु भएको थियो। चौपारी चाहिँ बनेको थिएन, तर वर पिपल चाहिँ एकजना आमा बुवाले लगाउनु भएको थियो, हजुरबुवा हजुरआमाले। र त्यो अहिले चाहिँ ठुलो भइसक्यो र अहिले चाहिँ हाम्रो युवा साथीहरूले चाहिँ यसलाई चाहिँ बिहा गरिदिनुपर्छ, चौपारी चिन्नुपर्छ भनेर चाहिँ भनेपछि अहिले चाहिँ हाम्रो बिहा गर्ने क्रम चाहिँ जारी छ। र म हल्का यो मोमेन्टहरू चाहिँ हजुरहरूलाई देखाउन चाहन्छु। यहाँ चाहिँ हाम्रो दुध तात्दैछ खिर पाक्नको लागि। र यता चाहिँ हाम्रो दुईजना ह्यान्डसम ब्रदर्सहरू छन्। र यहाँ चाहिँ हाम्रो अचारको लागि काम चल्दैछ, अचार बन्दैछ अचारको लागि। यता चाहिँ भ्लग बन्दैछ। यो चाहिँ अचारको लागि केरा काटिँदैछ। कति राम्रो आएको,
मेरो त आएन यो राम्रो।
राम्रो आएको छ, राम्रो चिटिक्क पर्नु भएको छ है तपाईँहरू। चौपारी युवा क्लब र समस्त गाउँले परिवारद्वारा आयोजित यो वर पिपलको बिहाको लागि चाहिँ यहाँ हामीले अहिले चाहिँ कार्यक्रम सञ्चालन गरेको छौँ। यो लबिस नमस्ते गरिदेऊ। ओहो चट्ट। पिरो फुर्सो खुर्सानी, पिरो पिरो खुर्सानी। यो चाहिँ तिल हो, यहाँ तात्दैछ। पलाउको लागि चामल तात्दैछ। यहाँ जोग्गे तयार हुँदैछ बिहाको लागि।
मलाई सक्दैन यो क्यामेरा सानो।
कालो देखिन्छ तिमीलाई त।
मलाई सक्ने भनेको सानो त्यो मोबाइल मात्र।
कस्तो लाहा वर पिपलको बिहा हुँदाखेरि?
राम्रै छ।
राम्रै छ नि। पहिला पहिला हुन्थ्यो र आजकल त हुन्न नि। रमाइलो छ होइन?
पहिला रमाइलो छ।
वर र पिपलमा कुन चाहिँ दुला हुन्छ, कुन चाहिँ दुलै?
पिपल दुलै हो, वर वरै हो।
वर भनेको वर, पिपल भनेको वधु। बेस राम्रो छ होइन? कस्तो लाग्छ त यो उस सजावट?
जस्तो बनायो उस्तै राम्रो।
राम्रो। ल ठिक छ। यो चाहिँ हाम्रो वधु दुलही पिपल र उताको चाहिँ वर नै भयो दुलहा।
र अचार मोल्ने कार्यक्रम चल्दैछ। ल
गोरे त्यो उसमा तेलमा मेथी पड्काम है, पर्दैन, ठिकै छ र मेथी पर्दैन होइन।
उता छैन हामीसँग छ र काजु।
छ काजु छैन, अरू छैन, नरिवल सरियल छ। अहिले हाल अहिले
नरिवल त माथिबाट सर्लक्कै राखिदिन्छ, माथि राख्नु भएन। कम छ नि त, पहिले 5 किलो रुटिङले हालेछ कि मैले नि एउटा हालिदिन्छु त्यसमा।
बाबु अलिकति ऊ भएको
हाम्रो यो पूजालाई रुटिनेसम्म पुर्याउनु पर्ने हो तर
हो त्यति राखौँला है। के हुन्छ धेरै भयो क्या।
होइन, ठिकै हुन्छ।
हामीले नि गएर यहाँ चिया पकाइयो भन्नु पऱ्यो कि।
तपाईँ इन्डिया बसेको होइन, यस्तै सुजीमा क्या नुन हालेर चट्ट उ गराएर
अरू बनाइन्छ नि।
रोक्नु रोक्नु रोक्नु, अहिले बनाउन सकिन्छ, पुगेन भने होइन राख्नु, अहिले पुगेन भने बनाउनु पर्छ।
यता यता सहजमा हालिदिनु पसाउँछ। स्योर पुग्छ पुग्छ। यसमा राख्नु।
के छ, कस्तो लागिरहेछ पूजा देख्दाखेरि?
राम्रो।
पूजा त होइन, अझ बिहा।
बिहा हो।
बिहा कस्तो लाग्यो?
राम्रो।
बिहा जस्तो छ कि पूजा जस्तो छ?
बिहा जस्तो। मलाई पूजा जस्तो लाग्यो।
देख्न पायो यो उमेरमा? हामी यो उमेरमा हुँदासम्म देखेन। मामा त्यो उमेरमा हुँदासम्म देख्नु भएन बिहा, फर्स्ट टाइम हो।
हामी भाग्यमानी हो नि त।
तिमीहरू त लक्की हो कि यति छिटो देख्न पायो।
बिहा हुन्छ भन्ने नि थाहा थिएन चौपारीको।
माइजू कस्तो लाग्यो बिहा हुँदाखेरि?
राम्रो लाग्यो।
देख्नुभएको थियो किन यो उमेरसम्म बिहा पहिलोचोटि हो कि पहिला देख्नुभएको?
देखेको थिएँ। अँ।
हजुरहरूले देख्नुभएको पहिला वर पिपलको बिहा? चौपारीको देखेको थिएन नि पहिलोपटक। जे होस् रमाइलो छ। यहाँ पुरी बेल्ने कार्यक्रम चल्दैछ र कस्तो लाग्यो बिहा देख्दाखेरि?
एक नम्बर, एक नम्बर, एक नम्बर।
मामाले पहिला देख्नुभएको किन बिहा?
देखेको त हो,
चौपारीको बिहा। बिहा त देख्नुभयो तर चौपारीको देख्नुभयो?
देखियो देखियो।
यो कति पटक भयो? दोस्रो पटक?
दोस्रो।
दोस्रो पटक।
ल मैले त पहिलो पटक देखेँ।
ए मुला त देख्यौ पहिलो पटक। हाम्रो यो त उसको त पहिलो पटक हो कि। जस
जे होस् यो
नयाँ कुरा देख्न पाइयो हो कि नै,
कतिपयको चाहिँ मेरो
नौलो कुरा हो सबैको लागि वर पिपल भन्नु बिहा भनेको।
विवाह गर्ने कुराहरू त हुन्छन्, भइरहेछन् त, तर मान्छेले चाहिँ नि आफै हो गर्नुपर्ने, जसले लगाएको उसले, यो गाउँ समाजले गर्ने हो।
यो बिहा चाहिँ पुरै रूपमा पूर्ण रूपमा चाहिँ समाजको सहयोगमा, हाम्रो युवाहरूको सहयोगमा चाहिँ गरिएको हो। र
यो कहाँ आउँछ, कौलो च्यानलमा आउँछ यो?
यो आउँछ, म सेयर गर्छु फेसबुकमा।
पूर्वे रक्षित गोविन्द आग्नेयं भमेन्दर यम भनेको दक्षिण बाराही नैऋत्यं पूर्वे गोविन्द आग्नेय नरसित नारायण वरुण केशव रक्ष वायव्यम औषधन उत्तर रक्ष ईशान्य देवताधर ऊर्ध्व गोवर्धन रक्ष तोरणमाथि भने ऊर्ध्व गोवर्धन रक्ष कति मैदर एवं दश बीज रक्ष वासुदेव जनार्दन। अब त्यो बाँकी रहेको पछाडि फालिदिनु, अब पछाडि फाल्नु हात टोकाउनु है। अनि हात टोकाएपछि त्यहाँ तिलानी जलको कटोरालाई 4 अङ्गुल सार्नुहोस्, जता सारे पनि खाली ठाउँमा। अनि त्यहाँ एउटा कुश राख्नुहोस् र पृथ्वी माताको पूजा गर्ने। हे पृथ्वी माता, आज हामीले कर्म गर्न थालेका छौँ, पूजा गर्न थालेका छौँ, हजुर माथि हजुरलाई आसन गराएर जुन बसेका छौँ के पाप नलागोस् भन्ने अर्थ हो है। हरि ओम भूमे नमः, ओम पृथ्वी नमः, ओम कमलासनाय नमः, ओम वराहरूपिणे विष्णवे नमः। हरि ओम भूरसि भूमिरस्यादितिरसि विश्वदाय विशेष भुवनज धरती पृथ्वी एच पृथिवीन्द्रमाहि गुंसी। अब भूमे नमः। अब त्यहाँ भयो एउटा सिक्का पैसा राखिदिनु होला, नभएदेखि कुश छ। अब त्यो कटोरा त्यहाँ माथि राख्नु, त्यही पूजा गरेको ठाउँमाथि। पूजा गरेको ठाउँमा राखेर उत्तानो हात गराएर त्यो कटोरालाई छोइराख्नु। हरि ओम देवा देवहे नम देवा कृमावयम अग्निमा पुष्मादंश विश्वामो चन्द्रगोंस यति विवाहिन कर्मणा कुशिकेमा वयम वायुमा पुष्मादंश विश्वामो चन्द्रगोंस यति जागृत पुष्मामा कुशिकेमा वयम सूर्यमा पुष्मादंश विश्वामो चन्द्रगोंस। हरि ओम। सबैले औँठी लगाउनु, कुशका औँठी त्यहाँ हामीले कटोरामा राखिएको छ, पूजा गरिएको छ, नपुगे माग्नु होला। हरि ओम पवित्रे वैष्णवे सवितो सवत्पनाभ्यं सूर्येण पवित्रेण सूर्यस्य रश्मि। अब त्यहाँ त्यो औँठी लगाइसकेपछि चन्दन अक्षताले पूजा गर्नु त्यसलाई। हरि ओम गन्धद्वारा सानिध्य पूजा गरिकन ईश्वरी भूतानां तानि हपय श्रियं अक्षन्नने अक्षताहरू चढाइदिनु त्यहाँ। अब त्यो तिलानी जलमा चन्दन अक्षता फुल ए सतपत्रीलाई हुँदैन भन्छ। यस्तो फुल चेत्नु, किनभने चेते पनि पत्र देखिन्छ। हरि ओम महा फुल छ जति पनि देखिरहेको छु पुग्छ। हरि ओम महागन्धद्वारा द्वादश निधि ईश्वरी भित्र पूजा गर्ने है, कटोराभित्र गन्धद्वारा द्वादश निधि पूजा गरिकन ईश्वरी सुबोधानं तामेव पयश्री अक्षता चढाइदिनु होला। हरि ओम अक्षन्नमी मगन्धय बृहदुधर विश्वावन विप्राण विषय फुल चढाइदिनु होला। श्रीचते लक्ष्मी च राजे पाप्यन प्राणी रूप साने खाना ममे खानाम सर्वलोक ममे खानाम एवोसी जौ परेकै छन् छोइदिनु। एवोसी एवै आत्मा देश एवै आराधित अन्तरिक्ष पितृ खदन तिलोसी छँदै त्यो गोसो गोसो मे तप्रे नमो देवता लोकान्तराहेन। महाप्रवेदिकदाय नमः। ल
तपाईँ पनि क्यामेराम्यान, म पनि क्यामेराम्यान, भेट भयो त।
मन्त्र भन्ने भनेर ल्याउनु ल्याउनु अक्षता पनि ल्याउनु। ल ल सुरु गर्नु पूजा गर्न। हजुर भाउजूले त्यहीँ बसेर गर्नु। यहाँको कलशमा मैले मन्त्र सबैका पढिदिन्छु। के चाहियो? कलशका मुखमा हालिदिनु है, बाहिर समाधान नभएको। हरि ओम पूर्वे ऋग्वेदाय नमः, तत्रैव इन्द्राय नमः। हरि ओम
कस्तो लाग्छ पूजा?
ओम तत्रैव इन्द्राय नमः। ओम दाता रमेन्द्र ओम दारमेन्द्र यहाँ कलशको भित्र पूजा गर्ने, माथि नछर्कनु।
पहिला कतिखेर देख्नुभएको थियो? पहिल्यै देखेको, अहिलेसम्म पहाडतिर देख्नु भएन, फर्स्ट टाइम हो।
ए छर्क्यो भने हुँदैन, तपाईँलाई भात थपिदिनु पऱ्यो भने बुवाहरूले यसरी छर्किदिए के हुन्छ?
तपाईँले देख्नुभएको थियो कि नै?
हो त्यो पनि त्यस्तै खुवाइदिए जस्तो गरी। हरि ओम दादा रमेन्द्र ममिता रमेन्द्र हव्यवेश्वरमेन्द्र ह्यास्त्रम पुरोहित स्वस्तिनो भगवान् इन्द्रादि दिक्पाल देवताभ्यो नमः। दक्षिणे यजुर्वेदाय नमः। तत्रैव यम परिवाराय मघायत देवस्थ भुविता मध्ये अनन्त पृथिव्यासम विशेष पाइ अर्जुरसि शोचिरसि तपोसि यम परिवाराय नमः।
कस्तो लाग्छ पूजा? कस्तो लाग्यो पूजा? राम्रो लाग्छ नि? ल, पहिलो अनुभव भयो उसो भए।
पश्चिम हो, त्यहाँको कलशमा गएर पश्चिमतिर सम्झेर पूजा गर्ने।
दुईजनाको बिचमा छ नि। ओम पश्चिमे सामवेदाय नमः। तत्रैव वरुण देवताभ्यो नमः। हरि ओम वरुणस्य ब्रह्मस्य वरुणस्य कमसर्जनस्य वरुणस्य ऋतसर्जनस्य वरुणस्य ऋतसर्जन उत्तरे अर्धवेदाय नमः। कुबेराय नमः। हरि ओम तमिशानं जगत चतुर्खपतिं धियं जिन्नमवशेभो मयर्वै पुखानुधा वेदसामसवेदे वायुरदब्धः स्वस्तयः। अब एउटा टपरी पाइप पर्ने ठाउँमा राख्नु, त्यो कलशका छेउमा यहाँकाले पनि पुगिन्छ। अरे बा दुईजना बाहेक 1 2 3 4 5 6 जना एउटा टपरीमा सबै देवी देवताहरूलाई सम्झेर पूजा गर्ने।
विवाह भएको चाहिँ यो वर र पिपलको लागि है। यो चाहिँ पीपल चाहिँ हामीले वधुको रूपमा मानिन्छ भने त्यो चाहिँ वर भयो र वरलाई चाहिँ वरकै रूपमा मानिन्छ र श्रीमान चाहिँ वर र श्रीमती चाहिँ पीपल।
ल उता भयो, लिएर जाऊ, लिएर जाऊ। र एउटा टपरीमा एउटा फल राख्नु होला, एउटा पैसा राख्नु होला। अनि त्यसपछि हुन्छ हुन्छ हुन्छ। हो, यहाँ अर्पण गरेका नदेख्नुहोस्, बाहिरका सबै चढाउनु भनेर ल्याएका हुँ।
आज चाहिँ यही दुईटा वर पिपलको चाहिँ विवाह हो।
ल ल सबैलाई पूजा गर्नुहोस् है। ल अब अग्निको पूजा गर्नुहोस्।
चौपारी निर्माण कार्य समितिमा चाहिँ उहाँहरू हुनुहुन्छ भने चौपारी निर्माण चाहिँ सबैजना मिलेर गाउँको सहयोगबाट चाहिँ बनेको थियो
अग्निको पूजा त हुन्छ त्यहाँ, फेरि पनि यहाँ गर्नुहोस्। हरि ओम अग्निर्मूर्धा पुत्रपति ओम अग्निरमा ओम नैते नमः।
र उहाँहरूको पहलमा, विशेष पहलमा चाहिँ यो चौपारी निर्माण भयो
ओम त्यहाँ वायु देवताको पूजा गर्नुहोस्।
र सहयोगदाताको रूपमा चाहिँ सम्पूर्ण गाउँहरूले चाहिँ आफू सक्दो सहयोग चाहिँ गरेर यो चाहिँ बनाएको हो।
हरि ओम ईशान देवताको पूजा गर्नुहोस्। ईशावास्य मिदगोसर भये किञ्चित जगत जगत त्यो न त्यो तेन भुञ्जिता मागेशं कस्य चित्रम। ल एकजनाले बाले हुन्छ है, सबैले पर्नु थिएन बरु। ल ठिकै छ, लाइटर त्यहीँ कता दिन भएको छ।
मालालाई वर पिपलको वरिपरि गाँस्ने क्रम जारी छ। जता पनि क्यामराम्यान हो।
अब यहाँ लाइटरै नभएर काम रोकिए जस्तो छ, नभए सलाई खोज्नुहोस्, लाइटर भेटिएन भने।
यता दिनु पर्यो, दिनु होइन कि मलाई मैले उहाँलाई दिएको लाइटर खै त यहाँ त आउनु नै गइन्न। यहाँ आएन र कुनै हरायो।
ओ त्यो अगरबत्ती च्यातेर पृथ्वीमा अब मैले नदीका नामहरू भनेर भनेर सक्दिनँ। त्यसो भएको हुनाले पृथ्वीमा जति पनि पवित्र तीर्थहरू छन् ती सबै आएर हाम्रो कलशमा बस्दिनु। पृथ्वीभ्याम यानि तीर्थानि कलश तानि तानि भई अत्र गायत्री सावित्री पनि आइदिनु होला। अनि गायत्री सबैलाई शुद्ध बनाइदिन्छ,
हजुर,
हामीलाई छुट हुन्छ, हामी गर्दा आउँदा हामीलाई पनि छुट हुन्छ। ल एकपल्ट परिक्रमा गरेर आफ्नो ठाउँमा गएर ढोक गर्ने, फुल लिएर हात जोड्नु। ओम ज्ञानी गानी ज पापानी जन्मान्तर कृतानि ज तानि पिपल्लासम्म सकेसम्म कर्ता उठ्दिनु होला। ओम ज्ञानी गानी ज पापानी जन्मान्तर कृतानि ज तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे सप्तस्यासन परिदाय ते सप्तसङ्ग्रहकृता देवा यद्यज्ञन्दन्वान अवज्ञां पुरुषं पशु। हरि ओम नारायण नारायण नारायण। ल अब आफ्नो ठाउँमा बस्नु होला। अहिले हाम्रो नाच्ने समय बाँकी छ, काम भ्याएपछि नाच्नेछौँ। अब काम पहिला सकौँ, न्युरी परेर अब हाम्रो भगवानको पूजा गर्ने क्रम सकिएको छ। अब क्षमा माग्ने, हे भगवान हामीलाई हजुरलाई हामीले जानी नजानी आमन्त्रित गऱ्यौँ, पूजा गर्छौँ भन्यौँ, पूजा पनि गऱ्यौँ, जानी नजानी गऱ्यौँ, हामीले यथा योग्य वस्तुहरू हामीसँग भएन, त्यसलाई क्षमा गर्नुहोला भनेर चाहिँ ओम आवाहयं न जानामि न जानामि तवाचनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। भावहीनं भक्तिहीनं विधिहीनं च तद्भवेत् तत्सर्वं क्षम्यतां देव प्रसिद्ध परमेश्वर भनेर फुल चढाउनुहोस् र अनि घुँडाले टेकेर निधार भुइँमा राखेर भगवानसँग मनमनले आशीर्वाद माग्नुहोस्।
लठी त्यहाँ राख
धेरै कुरा माग्ने होइन, जे खाँचो छ जे चाहिएको छ त्यही मात्रै माग्नु होला है।
तथा पृथ्वी मनोसता ओम सर्पेभ्यो नमः स्वाहा। ओम ब्रह्मभ्यो
मनोरथ मदीय सफला सर्वदा त्वया निर्विघ्नं नैव कर्तव्यं दासोऽहं तव केशव।
ओम।
ल भयो।
छ भने घुमेर आउनु, म त घुमिसकेँ।
धेरै कुरो भएन, यहाँ लेख्दैन, पहिला प्रदक्षिणा गर भनेर लेख्दैन। अब कतिपय नलेखेका कुराहरू पनि गर्नुपर्छ हामीले।
अहिले चाहिँ लगभग उता वर पिपललाई पुज्ने काम सिद्धिसकेको छ र यतापट्टि चाहिँ मौलोलाई पुज्ने काम चाहिँ अहिले सुरु भएको छ।
सबैले फुल लिएर हात जोडेर मौला यहीँको मात्रै गर्नुहोस्, झन् चाहिन्छ पानी घुम्नु त सबै घुम्ने,
र तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ यहाँ वर पिपलको विवाह थियो र लगभग लगभग अब यो विवाहलाई चाहिँ सम्पन्न
पुरानो पयो समेत घुम्ने नयाँ मात्रै एक पल्ट घुम्नु, अहिले पछि
भइसकेको छ भने यहाँ चाहिँ अहिले मौलो पुज्ने चाहिँ कार्यक्रम सुरु भएको छ।
ल अब कलश अगाडि ल्याइदिनु, अब तपाईँले समाउनु।
र यसलाई चाहिँ यहाँ भएको बिचकोलाई चाहिँ गाडीकोलाई चाहिँ मौलो भनिँदो रहेछ र यसलाई चाहिँ अब पुज्ने कार्यक्रम हुँदैछ।
हरि ओम ज्ञान सबैले फुल लिएर हात जोडेर घुम्नु होला। ओम ज्ञान सबैले समेत घुम्नु है। बिचमा त्यो भाइलाई एकछिन बाहिर निस्कन पठायो हुन्थ्यो है। पर्खाउन त बहिनी, अब त्यो बिचमा को भाइ हो? यसो बाहिर निक्लन्छ बाबु। यसो घन्टी बजाइदिनु त बाबु त्यहाँ।
यहाँदेखि चाहिँ यो वर र पिपलको परिक्रमा गर्ने कार्यक्रम चाहिँ अहिले भइरहेको छ। यहाँ वर र पिपललाई चाहिँ परिक्रमा गर्दै हुनुहुन्छ। पण्डितजीले यहाँदेखि मन्त्र फुक्नु भएको छ। मन्त्र बोलेर पूजालाई सम्पन्न गराउने कोसिस गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ
ल कोही पुरो
वर र पिपललाई परिक्रमा गरेर आइसक्नु भएको छ मौलो पूजाको लागि।
ओ त्यो ढक्कन लाने ठाउँमा। ल अब यहाँ पूजा अघि नै भइसकेको छ अरे। जल पनि अलिकति चाहिन्छ पछि। अब अलिकति पूजा भइसकेको छ, तैपनि पूजाको बिना पाकाले यसो फुल परिक्रमा
अहिले चाहिन्छ।
हरि ओम रक्षेका
पूजा गरिसकेर गएछन्।
ओइ एक कप मलाई चाहिँ नभुल है।
अब चन्दन लगाइदिनु त्यहाँ मौलामा, माला लगाइदिनु, लगाइदिएको छ पहिला।
त्यो ध्वजा छोइदिउँ,
अनि माला छोइदिनु, हालिदिनु।
ध्वजा माला छोइदिउँ हो त्यहाँ, फेरि ध्वजैसित नखस्नु होला।
ध्वजा पताका आदि, ध्वजा पताकाहरू छोइदिनु। ध्वजा वस्त्रम आदि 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 मैले याद गर्नु मैले जानेको यदि द्वय समुद्र पूजा त्यसमा अब चन्द्रमा अक्षता फुल सबै त्यहाँ भएछ, पञ्चामृतहरूले पूजा गर्ने, पञ्चोपचारले पूजा। यहाँ पूजा गरिसकेपछि अब त्यहाँ मैले लामा लामा कुख ल्याएको छु, तपाईँहरूलाई छुन धौ हुन्छ भनेर है। अनि त्यो तिलानी जल थोरै भएछ, अर्को जल मिसाइदिनु त। अब त्यो कुशका टुक्रा भएको जलमा अर्को जल मिसाइदिनु। त्यसमा त्यतिले पुऱ्याउनुलाई पुऱ्याउनु। अनि लामा कुशका टुक्राहरू ल्याएर यसलाई छुने है मौलालाई। ल ल लाउनु, त्यहाँ पुग्न नसक्ने होला भनेर।
सबैलाई छोइयो यहाँ छोएपछि है।
अभिषेक फोटोग्राफर के गरेको छस्? क्यामेराम्यान आयो, सब फाइल
त्यो के अरे मोबाइलभन्दा कमजोर क्यामेरा नलिएर आए नि हुन्छ यहाँ।
बाबु यसको फोटो यति खतरा आउँछ, यो यसको यो अगाडिको राम्रो नआएर मोबाइलमा हाल्दा राम्रो आउँछ। आइफोन 20 बराबर आउँछ यसमा, आइफोन 20 बराबर आउँछ यसमा।
आयो।
मैले यहाँबाट त जस्तो कि अब कहिले काम गरेको गरेन यस्तो जुम गरेर हेऱ्यो भने ठ्याक्कै देखिन्छ।
हेमन्त ऋतौ मार्गशीर्ष मासे
निशान फोटो खिच्न पर्ने त। निशान भाइ।
एकदमै अविस्मरणीय रहेको छ। कुनै मिस्त्री खर्च नलाइकन आफै स्वयं हाम्रो गाउँ हामी आफै बनाऊ अभियान भनेर उहाँले आफ्नो योगदान यस टोललाई लगायत यस चौतारीलाई गर्नुभएको छ र आगामी दिनमा पनि यस्तै साथ र सहयोग मिल्नेछ भन्दै उहाँलाई सम्मान गरिसक्नु भएको छ। यसै गरी श्री वेद बहादुर अर्यालज्यू, श्री वेद बहादुर अर्यालज्यू आफू उहाँ स्वयं नभए पनि प्रतिनिधि बनेर उहाँको श्रीमती फुलमाया अर्यालज्यूलाई सम्मान गरिदिनु होला। उहाँले पनि आफ्नो अमूल्य समय हामीलाई दिएर आज हामी यहाँसम्म आएका छौँ। यसै गरी पुनः आयुष सापकोटा, उमेरले सानो भाइ, तर उहाँ यस क्षेत्रमा धेरै भिज्नु सक्नु भएको छ र आगामी दिन पनि पक्कै पनि उहाँले ठुलो भएपछि पनि ठुलो योगदान गर्नुहुनेछ।
जाऊ बाबु,
आफ्नो ठाउँको नाम त चिनाइसक्नुभयो, साथै देशको नाम पनि चिनाउनुहुनेछ भन्दै यसै गरी पुनः हाम्रो सानो भाइ अभिषेक अर्याल दिन रात नभनी खटिएर हाम्रा साना भाइहरूले आफ्नो परिश्रम यस क्षेत्रमा गर्नुभएको छ र आगामी दिनहरूमा पनि हामीलाई सहयोग र साथ दिनुहुनेछ।
सब भिडियो गरेर
यसै गरी निशान कार्की,
बाबु
उहाँले पनि हामीलाई दिन रात नभनी हाम्रो यस कामलाई सहयोग गर्नुभएको छ।
टाढादेखि खिच,
आगामी दिनमा पनि पक्कै सहयोग गर्नुहुनेछ।
बलर हान्नु।
यसै गरी रमित अधिकारी, उहाँ पनि साना भाइ बहिनीहरू छन् लगभग हाम्रो कार्यमा। यसै गरी हेमन्त गौतम, उहाँ पनि यस हाम्रो कार्यलाई साथ दिँदै हाम्रो यस कार्यक्रम सम्पन्न गरिदिनु भएको छ। साना भाइहरू भए पनि पक्कै पनि पछि यस ठाउँलाई अवश्य पनि नाम तल झर्न दिने छैनन्। यसै गरी श्री देवी कार्कीज्यू, उहाँहरूले पनि हामीलाई यस चौतारी निर्माण गर्ने क्रममा धेरै सहयोग गर्नुभएको छ। आगामी दिनमा पनि पक्कै पनि हामीलाई यस्तै साथ र सहयोग गर्नुहुनेछ। यसै गरी विमला थापाज्यू।
ल अहिले चाहिँ हामीसँग हुनुहुन्छ यता भाइ, भाइ भाइ, ए भाइ यता हेर न। ए अनि हजुरलाई चाहिँ यो चौपारी कार्यक्रम कस्तो लाग्यो? चौपारी वर पिपलको बिहा चाहिँ कस्तो लाग्यो त?
एकदम रमाइलो।
उहाँ चाहिँ मिलेर उहाँहरूले सहयोगले उहाँहरूको मिहिनेतले चाहिँ यो चौपारी बनेको हो भन्न पनि केही पनि जाँदैन त्यति भन्दा पनि। ल अभिषेकज्यू, ए एकछिन के यहाँ यस्तो राम्रो इन्टरभ्यू लिइरहेको छु मैले है। अनि कस्तो लाग्यो त यो चौपारीको वर पिपलको बिहा गरिदिँदाखेरि?
आफ्नो बिहा भएन त्यही नरमाइलो लाग्यो।
त्यो अति नै नर्भस छु म त्यो कुरामा।
तर भाग्यमानी चाहिँ हो कि यति सानो उमेरमा चौपारीमा वर पिपलको बिहा देख्न पाउनु भनेको त ठुलो भाग्यमानी हो नि त।
ठुलो भाग्यमानी, धेरै मेहनत छ हाम्रो यहाँ, धेरै
आफ्नो बिहा भने कहिले हो यहाँ?
मिहिनेत चाहिँ एकदमै धेरै छ, मान्नुपर्छ है।
परिश्रम, धेरै कष्ट।
र अनि केही आफ्नो मनमा लागेका कुराहरू बताउन।
भएन यस्तोले।
अब धेरै वर्षसम्म अड्किएको यो बिहा आज हामीले सम्पन्न गरेको छ। लगत्तै हामी अब गाउँमा धेरै प्रगतिहरू गर्दै जान्छौँ।
हाम्रो नेक्स्ट प्लान के छ भनौँ त? ल
गाउँमा एउटा धारो पानीको, चौपारीमा मन्दिर र बाटो।
चौपारीमा है, गाउँमा त पहिलादेखि छ, अनि एउटा चाहिँ मन्दिर बनाउने ठुलो ढोको है।
सुरुमा पानीको धोको छ यहाँ।
रामप्रसादज्यू एक किसिम बसेर हाम्रो दुईटा शब्द राखिदिनु होला। यसो भन्दा भन्दै उहाँ कुर्सी तान्न गइसक्नु भएको छ र एकचोटि बस्नु होला। तपाईँको सानो सानो सहयोग
हेमन्त दाई सानो गुनासो
आउनुहोस् न, एउटा सानो म तपाईँलाई अन्तर्वार्ता लिन खोजेको छु क्या। हाम्रो चाहिँ यो त यो भनेको त फेरि भविष्यमा तपाईँको छोराले बसेर हेर्ने कुरा हो नि। बसौँ न, हेलमेट खोलिहालौँ। अहिलेसम्म गरेको कामहरू के कस्तो लाग्यो, अहिलेसम्मको मिहिनेत कस्तो थियो, त्यसको बारेमा थोरै बताइदिनुहोस्।
त्यसको बारेमा चाहिँ भन्नुपर्दा हामी सुरुबाट यस कार्यक्रम आँट गऱ्यौँ, आयुष सापकोटा अनि स्वयं म, अनि त्यसमा साथ दिनेहरू सम्पूर्ण गाउँका युवा साथीहरू। हामीले कुनैबाट कुनै संस्थामा गुहार्न नगएर हामी प्रत्यक्ष रूपमा यस टोलका जनतासँग सहयोग श्रमदान लिएर हामीहरूले यस कार्यक्रम आज सम्पन्न गरेका छौँ। पक्कै पनि सम्पूर्ण टोलवासीहरू पनि यस कार्यक्रममा खुसी हुनुहुनेछ र भएको पनि महसुस गरेको छु मैले। बिहानदेखि अहिलेसम्म सम्पूर्ण टोलवासीहरू खटेर आफ्नो सहयोग, श्रमदान, सल्लाह सुझावसहित आज हामी यहाँसम्म पुगेका हौँ र आगामी दिनमा पनि पुनः हामीले यस्तै सामाजिक कार्य गर्नेछौँ र हामीले उद्घोष गरे अनुसार मन्दिर निर्माण गर्ने भनेर उद्घोष गरिरहेका छौँ। यसको लागि चाहिँ थोरै रकमले पुग्दैन। त्यसको लागि हामीहरू पालिका हुन्छ, वडा कार्यालय हुन्छ, कसरी हुन्छ, हामीले हाम्रो एक्स्ट्रा अन्य ठाउँबाट सहयोग लिएर हामीले पक्कै पनि हाम्रो घोषणा अनुसारलाई कार्यक्रम सम्पन्न गर्नेछौँ। हस् त, धन्यवाद।
ल धन्यवाद तपाईँलाई पनि। र हामी थोरै आयुष सापकोटा हाम्रो एकदम हेन्सी बोय हो कि नै, मिहिनेत गर्ने, बोल्नमा नि सिपालु हाम्रो भाइलाई चाहिँ यहाँ थोरै आफ्नो कुराहरू राखिदिनु हुन र चौपारी निर्माणमा के कस्ता बाधाहरू आएका छन्, के कति सहयोग मिल्यो गाउँबाट, के कति चाहिँ आफूले मिहिनेत गरियो र यो सम्पन्न हुँदाखेरि चाहिँ कस्तो लागिरहेको छ त्यो बारेमा बताइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हजुर हजुर हजुर। म आयुष सापकोटा, सबैले चिन्नुभएकै होला, जहाँसम्म मलाई धेरैले चिन्नुभएकै होला जस्तो लाग्छ। अब हामीले चौपारी बनायौँ। चौपारी निर्माण गर्दा हामीलाई विभिन्न किसिमका सानातिना बाधाहरू आइरहे, हामीले सबैलाई उछेल्दै अगाडि बढ्यौँ अनि सम्पूर्ण गाउँवासीहरूले हामीलाई श्रमदान गरेर अगाडि बढाइदिनु भयो र यसै गरी अलिअलि थोरै धेरै सकेको सहयोग गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी हामीले चौपारी बनायौँ। बिचमा केही त्रुटि भयो होला, सानोतिनो कुरा जानाजान अथवा अनजान, यसमा हामी क्षमाप्रार्थी छौँ। यसै गरी हाम्रो यस चौपारी निर्माण कार्यक्रम सम्पन्न भएर पनि हामी आज वर पिपलको प्रतिष्ठा भन्छ, यसलाई विवाह पनि हामीले सम्पन्न गरिसकेका छौँ, प्रतिष्ठा विवाह। अनि धेरै नै रमाइलो र भव्य र सभ्य रूपमा हामीले सम्पन्न गरिसकेका छौँ। यसै गरी हाम्रो सबैजना गाउँका सबैले ढुङ्गा श्रमदान गरेर, यसै गरी हामी आफै खोलाबाट बोकेर विभिन्न किसिमका सबै कामहरू हामी आफै आफै नै मिस्त्री जुटेर काम गर्न सफल भयौँ। हामीले आज यो चौपारी यति धेरै बनाउँदासम्म एउटा पनि मिस्त्री नहालिकन हामीले आज यहाँसम्म खडा गरेका छौँ। यसै गरी अब हामीले थोरै धेरै फेरि केही चौपारी युवा क्लबको कोषबाट पैसा जम्मा गरेर थोरै धेरै निकालेर हामीले एउटा मन्दिर, सानसानो मन्दिर भए पनि एउटा गाउँमा भयो भने धेरै टाढा कोही जान नपर्ला भन्ने किसिमले सोचेर एउटा मन्दिरको लागि हामीले धेरै नै पहल गरिरहेका छौँ। ल यसै गरी थोरै धेरै गाउँबाट पनि सहयोग उठ्ला, हामी श्रमदान गर्न दिनरात नभनी सधैँ अगाडि बढिरहनेछौँ र बढिरहन्छौँ पनि, किनभने हामीले श्रमदान गर्न अब हामी युवा हो, अब हामी पछि हटेर हुँदैन, अगाडि बढ्नै पर्छ। अनि हामीले एउटा मन्दिर पनि खडा गर्ने नै छौँ। ढिलो चाँडो होला, अब हामी समयअनुसार नै चल्नुपर्ने हुन्छ। यसै गरी अब हामी एउटा मन्दिर नै खडा गरेर विभिन्न किसिमका कार्यक्रमहरू अथवा केही किसिमका कार्यक्रम हामी गर्नको लागि हामीसँग भवन छँदैछ। यसै गरी हाम्रो चौपारी एउटा मन्दिर भयो भने हाम्रो गाउँलाई केही कुराको अभाव नहोला जहाँसम्म मलाई लाग्छ। यसै गरी सम्पूर्णजनाहरू आएर आज यहाँ हामीले 250 जनाभन्दा बढीलाई आज हामीले साधारण निमन्त्रणा कार्ड छापेर पठाइसकेका थियौँ। ल कमसेकम पनि 200-250 जनाहरू यहाँ आएर उपस्थित भएर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल हाम्रो कार्यक्रम भव्य र सभ्य रूपमा समापन भइसकेको छ र यस श्री चौपारी युवा क्लबबाट पनि हामी धेरै नै सहयोग र हामी सबै जुटेर यहाँसम्म पुर्याउन सफल भयौँ। ल यसै गरी चौपारी 2041 सालमा मोहनलाल अर्यालज्यूले रोप्नु भएको रहेछ। 41 वर्ष भइसकेरहेछ चौपारी अभियान। अब हामीले चौपारी अभियान चलाएको एक वर्षमा हामीले सम्पन्न गर्न सफल भयौँ।
गीत बन्द गर्नु पनि, गीत बन्द गर्नु पनि।
आँटेको काम सफल हुनु नै हाम्रो लागि धेरै ठुलो कुरा हो। भनिन्छ नि प्रतीक्षाको फल मिठो हुन्छ भने, त्यस्तै हाम्रो आज धेरै सभ्य र राम्रो रब्बे भइसकेको छ। यसै गरी हाम्रो चौपारी अझै यसै गरी अगाडि बढ्नेछ। हामी जोस जागर युवा साथीहरू सबै अगाडि बढ्ने नै छौँ। यसैलाई म दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय चौपारी 2081।
ल धन्यवाद हजुरलाई पनि। नमस्कार दर्शकवृन्द, र हामीले चाहिँ धेरै मिहिनेतका बावजुद चाहिँ चौपारीमा वर पिपलको बिहा गरिदिनको लागि सफल भएका छौँ र फाइनली हाम्रो चौपारीको वर पिपलको बिहा पनि सकिसकेको छ र हामीले समापन गरिसकेपछि चाहिँ विभिन्न प्रश्नहरू सोधेर हामीले चाहिँ यो चौपारी बनाउनको लागि कति मिहिनेत लागेको छ त्यो सम्पूर्ण कुराहरू चाहिँ हामीले यहाँ चौपारी निर्माण गर्नको लागि सहयोग गर्नुहुने साथीहरूलाई चाहिँ हामीले सोधेर सबै कुराहरू चाहिँ गरिसकेका छौँ। र तपाईँहरूलाई भिडियो कस्तो लाग्छ हेरेर साथ दिनुहोला। र यो चाहिँ हाम्रो एउटा भ्लग, डेली भ्लग नभएर यो चाहिँ हाम्रो एउटा मुमेन्ट क्याप्चर भ्लग भएको कारणले गर्दाखेरि पनि तपाईँलाई चाहिँ के कस्तो लाग्छ आफ्नो जानकारीहरू, आफ्नो कुराहरू र तपाईँले पहिला पनि वर पिपलको विवाह देख्नुभएको थियो कि मेरो भिडियो मार्फत पहिलोपटक देख्नुभयो? किनकि यहाँ मैले सोधेअनुसार चाहिँ यस्तो वर पिपलको विवाह भनेको चाहिँ कमै देखेका र कसैले देख्दै नदेखेका र देखिहाले भने पनि अहिलेसँग दुई पटक भयो भनेर भन्नेहरू चाहिँ एकदमै धेरै धेरै वृद्ध वृद्धा पनि हुनुहुन्थ्यो। भनेपछि यो उमेरमा भनेको यो वर पिपलको बिहा भनेको चाहिँ एकदमै कमै देखा पर्ने कुरा भएको र हामीले चाहिँ यो वर पिपलको विवाह देख्दाखेरि चाहिँ एकदमै आफूले आफूलाई सौभाग्यशाली ठानेका छौँ भने तपाईँहरूले पनि पहिला वर पिपलको विवाह देख्नुभएको थियो कि थिएन र हजुरहरूले गराउनु भएको भएन वर पिपलको बिहा र वर पिपलको बिहा गराउने चौपारी चिन्ने र त्यो गराइसकेपछि चाहिँ यहाँ पूजा गर्नको लागि पनि जसले पूजा गर्नुहुन्छ, व्रत लिएर वर पिपललाई पूजा गर्नुहुन्छ, उहाँहरूको पनि सम्पूर्ण पूजाहरू सफल हुन्छ भन्ने एउटा चलन रहेछ। र त्यो कुरालाई चाहिँ हामीले गाउँमा समस्त व्यक्तिहरू जसले पनि पूजा गरिरहनुहुन्छ उहाँहरूको पूजा चाहिँ सफल होस् भन्ने हेतु पनि यो वर पिपलको हामीले विवाह गरेका थियौँ। र भिडियो कस्तो लाग्छ, मन परेमा हजुरहरूले हाम्रो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै हामीले अन्य पनि केही राम्रो मोमेन्टहरू भयो भने चाहिँ मोमेन्ट क्याप्चर भ्लग फेरि पनि बनाउनेछौँ भन्दै आजको लागि भ्लग यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।